हेलो साथीहरू, welcome to my channel Civiology। आज चाहिँ हामी analysis period differs from project lives भन्ने टपिक पढ्न गइरहेछौँ। यसमा भनेको चाहिँ हाम्रो प्रोजेक्टहरूको लाइफ यानि कि तपाईँको लाइफ अफ प्रोजेक्ट भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। योभन्दा अगाडि चाहिँ हामीले प्रोजेक्टको लाइफ एउटै भएको यानि कि तपाईँको एउटा ए भन्ने प्रोजेक्टको 5 वर्ष थियो भने अर्को बी भन्नेको पनि 5 वर्षै टाइपको चाहिँ न्युमेरिकल गरेको थियो। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ है। आज भनेको चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि प्रोजेक्ट ए को लाइफ चाहिँ 5 इयर्स छ भने प्रोजेक्ट बी को चाहिँ अब 6 हुनसक्यो, 7 हुनसक्यो, त्यो टाइपको न्युमेरिकलहरू गर्छौँ। अब यस्तो टाइपको प्रोजेक्टलाई एनालाइसिस गर्नुको लागि भने चाहिँ हाम्रो 3 टाइपको मेथडहरू छ। त्यो एउटा भनेको रिपिटेबिलिटी एजुम्सन छ, अर्को भनेको को टर्मिनेटेड मेथड छ, अर्को भनेको क्यापिटलाइज मेथड भन्ने चाहिँ हाम्रो तीनवटा मेथडहरू छ। आज भनेको चाहिँ हामी रिपिटेबिलिटी एजुम्सनको न्युमेरिकल चाहिँ गर्छौँ। अब यो रिपिटेबिलिटी एजुम्सनमा चाहिँ के गर्छौँ भन्दाखेरि मानिलिउँ तपाईँको ए भन्ने प्रोजेक्ट चाहिँ 6 इयरको लाइफ टाइम छ भने अर्को बी भन्ने प्रोजेक्टको प्रोजेक्ट लाइफ भनेको चाहिँ हाम्रो 8 इयर्स छ। अब त्यस पछाडि यो डिफ्रेन्ट डिफ्रेन्ट इयरको जुन चाहिँ हाम्रो प्रोजेक्टहरू छ यसलाई कम्पेरिजन गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो दुईवटा बिचको एलएमसी लिने काम गर्छौँ। यो एलएमसी आएपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो दुवै जुन चाहिँ हाम्रो प्रोजेक्टहरू छ त्यतिसम्म यो टाइमसम्म चाहिँ रन गराउने काम गर्छौँ। अब यो दुईवटा बिचको एलएमसी जुन चाहिँ हुन्छ यो भनेको चाहिँ हाम्रो 6 र 8 भन्दा ज्यादा आउँछ। यो 6 र 8 भन्दा ज्यादा आएपछि चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन चाहिँ हाम्रो ए भन्ने प्रोजेक्ट चाहिँ 6 इयरमा इन्ड हुन्छ भने त्यस पछाडि चाहिँ के गर्छौँ भन्दाखेरि फेरि रिपिट चाहिँ हुन्छ, यानि कि तपाईँको यो टाइम जुन चाहिँ हाम्रो एलएमसीबाट आएको हुन्छ त्यो टाइमसम्म चाहिँ रिपिट भइरहेको छ, रिपिट भइरहेको छ भनेर चाहिँ भन्छौँ। तर रिपिट हुँदाखेरि कन्डिसनहरू जुन चाहिँ हाम्रो हुन्छ, जस्तो हाम्रो ओपरेसन भयो, अनि त्यस पछाडि भनेको मेन्टेनेन्सहरू भयो, इक्विपमेन्टहरू भयो, तिनीहरू चाहिँ चेन्ज चाहिँ हुँदैन। कन्डिसन भने चाहिँ हाम्रो सेम हुन्छ। सेम गरेर हाम्रो प्रोजेक्ट बीको पनि त्यही हुन्छ। 8 इयर्सको छ भने 8 इयर्स पछि इन्ड हुन्छ, 8 इयर्समा एउटा प्रोजेक्ट सकिन्छ। त्यस पछाडि फेरि त्यही प्रोजेक्ट चाहिँ रिपिट भएको भएकै गर्छ। कतिसम्म भन्दाखेरि यो एलएमसीबाट जुन चाहिँ हाम्रो आएको टाइम हुन्छ यहाँसम्म चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ रन गराउने काम गर्छौँ। अब त्यस पछाडि भने चाहिँ हामी यहाँनिर एउटा न्युमेरिकल गरौँ है त। यहाँनिर हाम्रो क्वेसन के छ भन्दाखेरि consider two alternatives X and Y, they have useful life of 3 and 4 years respectively, their tabulated cash flow is shown below, MARR is equal to 15% per year, so which alternative is more desirable using repeatability assumption भनेर यहाँनिर भनेछ। यानि कि तपाईँको यहाँनिर हामीलाई दिएको भनेको चाहिँ दुईवटा अल्टरनेटिभ छ, त्यो भनेको एक्स र वाइ दिएको छ। अनि त्यस पछाडि यसको युजफुल लाइफ भनेको चाहिँ 3 इयर्स र 4 इयर्स दिएको रहेछ। त्यस पछाडि भनेको एमएआरआर भनेको 15% दिएको छ। अनि मेथड भनेको चाहिँ हाम्रो रिपिटेबिलिटी एजुम्सन भनेर भनेको छ। यो तिनवटा जुन चाहिँ हाम्रो मेथडहरू छ, क्यापिटलाइज मेथड भयो, त्यसै गरेर हाम्रो को टर्मिनेटेड भयो, अनि त्यस पछाडि रिपिटेबिलिटी एजुम्सन भयो। यो मेथडहरू चाहिँ हाम्रो क्वेसनले नै दिएको हुन्छ। यदि दिएको छैन भने चाहिँ हाम्रो 10 इयर्स जतिको हाम्रो यहाँनिर डिफ्रेन्ट दिएको छ। अब 10 इयर्सभन्दा माथिको युजफुल लाइफ छ भने, लाइफ अफ प्रोजेक्ट छ भने त्यस्तो बेला चाहिँ हाम्रो क्यापिटलाइज मेथड चाहिँ युज गर्दाखेरि चाहिँ बेटर हुन्छ है त। एनिवे यहाँनिर सोल्युसनतिर जाउँ। यहाँनिर हाम्रो सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर डाटाहरू दिएकै छ। अब गिभन चाहिँ लेख्नु पऱ्यो। गिभन भने चाहिँ हाम्रो यहाँनिर प्रोजेक्टको लाइफ भयो, अनि त्यस पछाडि भनेको चाहिँ यहाँनिर अब युजिङ रिपिटेबिलिटी एजुम्सन भनेर लेख्छौँ। त्यस पछाडि स्टडी पिरियड चाहिँ हाम्रो निकाल्नु पर्ने हुन्छ। स्टडी पिरियड भनेर चाहिँ 12 इयर्स लिएको छ। 12 इयर्स चाहिँ कसरी आयो भन्नुहुन्छ भने तपाईँको एक्स भन्ने प्रोजेक्टको चाहिँ हाम्रो टाइम भनेको कति छ भन्दाखेरि 3 इयर्स छ। त्यसै गरेर हाम्रो वाइ भन्ने प्रोजेक्टको युजफुल लाइफ भनेको चाहिँ 4 इयर्स छ। यो दुईवटा बिचको चाहिँ हामीले एलएमसी लिनुपर्ने हुन्छ कम्पेरिजन गर्नुको लागि। एलएमसी भनेको चाहिँ हाम्रो डाइरेक्ट के गरिदियो भन्दाखेरि 3 इन्टु 4 गर्दाखेरि भने चाहिँ 12 इयर्स लिइदियो। अब यो एलएमसी चाहिँ हाम्रो डाइरेक्ट यसरी लिइदिएको छ। अब नर्मली हाम्रो एलएमसी भनेको चाहिँ हाम्रो 2-3 टाइपको छ। कसरी लिन्छ भन्दाखेरि तपाईँको यदि हाम्रो नम्बरहरू चाहिँ इभन इभन आइदियो भने, जस्तो यहाँनिर 4 इयर्स 6 इयर्स आइदियो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि 2ले डिभाइड गर्न जान्छौँ। 2ले डिभाइड गर्दाखेरि भने 2 भयो, त्यसपछि भनेको 3 भयो, त्यसपछि फेरि पनि 2ले डिभाइड गर्छौँ। 2ले डिभाइड गर्दाखेरि 1 भयो, त्यसपछि भनेको यसलाई चाहिँ जाँदैन, त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै भयो। अब त्यसपछि चाहिँ के गर्छौँ भन्दाखेरि यो बाँकी रहेको जुन चाहिँ हाम्रो यहाँनिर छ यिनीहरू चाहिँ मल्टिप्लाई गर्दै जान्छौँ। यो भयो 2 2 जा 4 भयो, 4 3 जा 12 भयो। यसरी पनि हाम्रो लिन सक्छौँ।
यो भनेको चाहिँ हाम्रो इभन इभन नम्बर आउँदाखेरि प्रोजेक्ट लाइफ, अनि यदि हाम्रो अड अड नम्बर आयो भने जस्तो हाम्रो 3 इयर्स आउन सक्छ, 6 इयर आउन सक्छ, त्यस्तो बेला चाहिँ हाम्रो 3ले यो चाहिँ डिभाइड जान्छ, 3 1 3 भयो, त्यस पछाडि भनेको हाम्रो 2 भयो, अनि 3 2 जा 6 भइहाल्यो, 6 इयर लिन सकिन्छ। यदि हाम्रो नम्बरहरू चाहिँ कस्तो आइदियो भने जस्तो इभन र अड आइदियो भने चाहिँ मिक्स आइदियो भने 3 इयर्स र 4 इयर्स, जस्तो अहिलेको हाम्रो 3 इयर्स र 4 इयर्स भने चाहिँ हाम्रो यो भनेको अड नम्बर भयो, यो भनेको चाहिँ हाम्रो इभन नम्बर भयो। यो अड र इभन आयो भने चाहिँ हाम्रो डाइरेक्ट मल्टिप्लाई गरेर पनि लिन सकिन्छ। जस्तो हाम्रो यहाँनिर एउटा भनेको चाहिँ कति आयो भनौँ है, 7 इयर्स आयो, त्यसपछि भनेको अर्को इयर्स भने चाहिँ हाम्रो 8 इयर्स आयो भने चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि डाइरेक्ट मल्टिप्लाई गरेर चाहिँ लिइदिन्छौँ। यदि हाम्रो 6 इयर्स 8 इयर्स यस्तो आयो भने चाहिँ हाम्रो फेरि डिभाइड गर्दै डिभाइड गर्दै चाहिँ लास्टमा यता भएको भ्यालुलाई चाहिँ हाम्रो मल्टिप्लाई गरेर चाहिँ निकाल्नु सकिन्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो जे होस् एलएमसी निकाल्ने तरिका पनि जान्यौँ। एलएमसी भने चाहिँ हाम्रो डाइरेक्ट यसरी निकालेको हो। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो इयर्स भने त हाम्रो 12 इयर्स चाहिँ हाम्रो प्रोजेक्टहरू चाहिँ रन हुने भयो। यो भन्नुको मतलब चाहिँ हाम्रो प्रोजेक्ट एक्स र वाइ चाहिँ 12 इयर्ससम्म चाहिँ रिपिट भइरहेको छ। अब यो प्रोजेक्ट थ्री भनेको, सरी, प्रोजेक्ट ए भनेको चाहिँ प्रोजेक्ट एक्स भनेको चाहिँ हाम्रो 3 वर्षमा टुङ्गिन्छ, यानि कि इन्ड हुन्छ। त्यस पछाडि फेरि पनि हाम्रो त्यो प्रोजेक्ट नै चाहिँ हाम्रो फेरि रिपिट भएर चाहिँ के हुन्छ 12 इयर्ससम्म चाहिँ जान्छ भनेर चाहिँ भन्नु खोजेको। यो भनेको चाहिँ हाम्रो कसरी निकाल्छौँ भन्दाखेरि project A repeats by 12 years भनेको चाहिँ हाम्रो कमन पोइन्ट भइहाल्यो। 12 इयर्ससम्म जाँदाखेरि चाहिँ कतिपल्ट चाहिँ रिपिट हुन्छ भनेर चाहिँ निकाल्ने हो। त्यो भएर चाहिँ हाम्रो डिभाइडेड 3 भयो, यो गर्दाखेरि चाहिँ 4 इयर्स आयो। त्यसै गरेर हाम्रो project B repeats by 12 by 4 गर्दाखेरि भने चाहिँ हाम्रो 3 इयर्स आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो एनालाइसिस अफ ए प्रोजेक्ट गर्छौँ। ओके, यहाँनिर मैले प्रोजेक्ट ए भनेर लेखेँ। खासमा चाहिँ हाम्रो अल्टरनेटिभ जुन चाहिँ हाम्रो छ एक्स र वाइ चाहिँ दिएको रहेछ, तपाईँले चाहिँ एक्स र वाइ लेख्नु होला है त। मैले चाहिँ जे होस् प्रोजेक्ट ए भनेर चाहिँ लेखिदिइराखेको रहेछ। प्रोजेक्ट ए एनालाइसिस भयो। त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि यो सिएफडी बनाउने काम गर्छौँ। सिएफडी भनेको चाहिँ हाम्रो क्यास फ्लो डायग्राम हो। योभन्दा अगाडि पनि हामीले बनाइ चाहिँ सकेको छौँ, फेरि पनि यहाँनिर बनाउँ है त। यहाँनिर एकपल्ट हेरौँ, हाम्रो एक्सको लागि भने चाहिँ हाम्रो भ्यालुहरू कति दिएको छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो एउटा यो लाइन तानौँ। त्यस पछाडि भनेको हाम्रो प्रोजेक्टको लाइफ भनेको चाहिँ अब कति हुने भयो भन्दाखेरि 12 इयरसम्म जाने भयो, यानि कि तपाईँको स्टडी पिरियड भनेको चाहिँ 12 इयर भयो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर 12वटा चाहिँ यसरी धर्का बनाउँ। हाम्रो प्रोजेक्ट भनेको जहिले पनि कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि तपाईँको जिरोथ इयरबाट सुरु हुन्छ। त्यही भएर हाम्रो टोटल प्रोजेक्टको इयर भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 12 इयर छ स्टडी पिरियड भने। त्यही भएर चाहिँ हाम्रो 12 वर्ष चाहिँ जानु पऱ्यो, यानि कि 1 2 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, 9 भयो, 10 भयो, 11 भयो, 12, यानि कि 12 वर्षसम्म गयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर इन्भेस्टमेन्टहरू हेऱ्यौँ, यानि कि तपाईँको क्यास फ्लो डायग्राम चाहिँ बनाउँदैछौँ भने क्यास फ्लोहरू चाहिँ यो प्रोजेक्टको लागि हेर्नु पऱ्यो। यहाँनिर हाम्रो इनिसियल इन्भेस्टमेन्ट दिएको छ। इनिसियल इन्भेस्टमेन्ट भन्ने बित्तिकै चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नेगेटिभ भ्यालु हो, प्लस के पनि हुन्छ भन्दाखेरि तपाईँको जहिले पनि जेरोथ इयरमा चाहिँ इन्भेस्टमेन्ट गरिन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर 4000 आउने भयो, 4000 चाहिँ आयो। यो भने चाहिँ हाम्रो जहिले पनि नेगेटिभ भ्यालु हुन्छ। नेगेटिभ भ्यालु भने चाहिँ जहिले पनि यो लाइनभन्दा जहिले पनि तलतिर हुन्छ है त। यो नेगेटिभ देखाइराख्नु पर्दैन, तल जाने बित्तिकै हाम्रो सबै भ्यालुहरू चाहिँ नेगेटिभ हो। अब त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रोजेक्ट भनेको चाहिँ इन्ड कति बेला हुन्छ भन्दाखेरि 3 इयरमा हुन्छ। प्रोजेक्ट ए भनेको चाहिँ हाम्रो एक्स, प्रोजेक्ट एक्स भनौँ न है, प्रोजेक्ट एक्स भनेको चाहिँ हाम्रो 3 इयरमा इन्ड हुँदो रहेछ। अब इन्ड भइसक्यो यहाँनिर हाम्रो 3 इयर्समा भयो, तर हाम्रो प्रोजेक्ट रन हुनुपर्ने भने चाहिँ हाम्रो कति वर्ष हो भन्दाखेरि 12 इयर हो। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँसम्म इन्ड हुन्छ, फेरि यो इन्ड भएको वर्ष नै चाहिँ के गर्नु पर्यो भन्दाखेरि अरू वर्ष सञ्चालन गर्नुको लागि चाहिँ रिइन्भेस्टमेन्ट गर्नु पर्यो, यानि कि फेरि पनि इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो 3 इयर्समा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 4000 फेरि पनि पैसा इन्भेस्टमेन्ट गर्नु पर्यो। अनि त्यस पछाडि भनेको यो 4000 चाहिँ हाम्रो इन्भेस्टमेन्ट गरेपछि भनेर चाहिँ फेरि प्रोजेक्ट कति रन हुन्छ भन्दाखेरि 3 वर्ष रन हुन्छ। अनि त्यस पछाडि भने चाहिँ यहाँनिर फेरि 6 इयरमा चाहिँ इन्ड हुन्छ त्यो प्रोजेक्ट। अनि फेरि यहाँ 6 इयरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 4000 चाहिँ पैसा हाल्नु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो। सिमिलरली के गर्नु पर्यो भन्दाखेरि 9 इयरमा पनि हामी के गर्नु पर्यो भन्दाखेरि 4000 चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यस पछाडि भने चाहिँ हाम्रो 4 वर्ष यहाँनिर रन हुन्छ, त्यस पछाडि चाहिँ हाम्रो प्रोजेक्ट इन्ड हुन्छ। यहाँ भनेपछि हाम्रो प्रोजेक्ट भने चाहिँ हाम्रो 4पल्ट रिपिट भयो। ठ्याक्कै हाम्रो अघि निकालेको पनि के थियो भन्दाखेरि project A repeats by 4 years भनेर यहाँनिर निकालेको छ, त्यही चाहिँ हाम्रो 4 इयर्स चाहिँ रिपिट भयो भनेर चाहिँ यहाँनिर देखायौँ। अब त्यस पछाडि भनेको यो भनेको चाहिँ इन्भेस्टमेन्ट भयो।
इन्भेस्टमेन्ट पछि भने चाहिँ हाम्रो अर्को के गर्छौँ भन्दाखेरि तपाईँको एनुअल रिभेन्यू पनि छ, त्यसै गरेर हाम्रो एनुअल एक्सपेन्सेस पनि छ। यो भनेको चाहिँ हामी एकछिनमा गरौँला। सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सेल्भेज भ्यालु चाहिँ निकाल्छौँ। सेल्भेज भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 1000 छ। 1000 चाहिँ हाम्रो सेल्भेज भ्यालु भने चाहिँ हाम्रो जहिले पनि केमा आउँछ भन्दाखेरि जहिले पनि प्रोजेक्ट इन भएको इयरमा चाहिँ जहिले पनि सेल्भेज भ्यालु आउँछ। सेल्भेज भ्यालु भनेको चाहिँ हाम्रो यो प्रोजेक्टलाई चाहिँ सकिसकेपछि अनि त्यसलाई रियुज गर्नु चाहिँ मिल्छ, अनि त्यसलाई चाहिँ हाम्रो बेचेर आउने एमाउन्टलाई चाहिँ हाम्रो सेल्भेज भ्यालु भन्छ। त्यो भने चाहिँ हाम्रो जहिले पनि इन्ड इयरमा आउँछ। यो भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1000 आउँदो रहेछ है त। यसरी यो भने चाहिँ हाम्रो पोजिटिभ एमाउन्ट हो, किनकि हाम्रो यो भने चाहिँ हाम्रो बेचेर आउने पैसा हो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर 1000 1000 हुन्छ। यो पनि हाम्रो जहिले पनि इन्ड इयरमा आउँछ, त्यही भएर चाहिँ हाम्रो यसरी चाहिँ 1000 1000 हुन्छ है त, 1000 हुन्छ। त्यसै गरेर हाम्रो इन्ड इयर भने चाहिँ यहाँ पनि छ, 12th इयरमा पनि, त्यही भएर चाहिँ यहाँ पनि 1000 रुपियाँ आउँछ। त्यसै गरेर हाम्रो अर्को भने चाहिँ हाम्रो एनुअल रिभेन्यू छ। रिभेन्यू भन्ने बित्तिकै चाहिँ हाम्रो के हो भन्दाखेरि नाफा हो, बेनिफिट्स हो। अनि त्यसपछि बेनिफिट्स आएको छ यति। त्यसपछि एनुअल एक्सपेन्सेस यानि कि प्रोजेक्टहरूलाई मेन्टेन्स गर्नुपर्ने हुन्छ, ओपरेसन गर्नुको लागि हाम्रो खर्च लाग्ने भने चाहिँ हाम्रो 500 दिएको रहेछ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि तपाईँको बेनिफिटबाट चाहिँ हाम्रो यो जुन चाहिँ लागेको खर्च हुन्छ त्यसलाई चाहिँ घटाउने काम गर्छौँ। त्यो भने चाहिँ हाम्रो 1500 माइनस 500 गर्दाखेरि 1000 आयो। 1000 भने चाहिँ हाम्रो बेनिफिट भयो। यो बेनिफिट भने चाहिँ हाम्रो केमा दिएको छ भन्दाखेरि एनुअलमा दिएको छ। एनुअल भने चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ के आउँदो रहेछ भन्दाखेरि 1000 रुपियाँ चाहिँ नाफा आउँदो रहेछ। त्यो चाहिँ हामी कसरी देखाउँछौँ भन्दाखेरि तपाईँको प्रत्येक वर्ष देखाएको छ, यो वर्षमा पनि आउँछ, यो सेकेन्ड इयरमा पनि आउँछ, थर्ड इयरमा पनि आउँछ। कति आउँछ भन्दाखेरि तपाईँको 1000 रुपियाँ चाहिँ आउँदो रहेछ प्रोजेक्ट इयर। यो 3 वर्षसम्मको हाम्रो प्रोजेक्ट रन हुँदै गर्दाखेरि चाहिँ हाम्रो 3 वर्ष नै चाहिँ हाम्रो 1000 आउँदो रहेछ। त्यस पछाडि अर्को प्रोजेक्टमा पनि के हुन्छ भन्दाखेरि सिमिलरली के हुन्छ भन्दाखेरि 1000 रुपियाँ चाहिँ बेनिफिट आइरहेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो फोर्थ इयरबाट देखाउनु पर्यो, कहाँसम्म जानु पर्यो, यहाँसम्म जानु पर्यो। यो भने चाहिँ हाम्रो कति हुन्छ, 1000 हुन्छ। सिमिलरली हाम्रो अर्को प्रोजेक्ट यहाँनिर छ, यो पनि हाम्रो 1000 नै हुन्छ है। यो भनेको चाहिँ हाम्रो एनुअल दिएको छ, त्यही भएर चाहिँ हाम्रो एनुटी भयो त यो भनेको चाहिँ। अनि यो चाहिँ यसरी फेरि यहाँ पनि 1000 हुने भयो त। भनेपछि हाम्रो यो क्यास फ्लो डायग्राम भयो, सिएफडी भयो। अब यति यो सिएफडी बनाइसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रेजेन्ट वर्थ निकाल्ने काम गर्छौँ, यानि कि तपाईँको पिडब्ल्यू भ्यालु चाहिँ यसको निकाल्छौँ। यो प्रोजेक्टको पिडब्ल्यू निकाल्ने भने चाहिँ हाम्रो योभन्दा अगाडि पनि गरिसक्यौँ, जो सिम्पल नै छ, त्यस्तो समस्याको कुरा भएन। टु फाइन्ड प्रेजेन्ट वर्थ भने चाहिँ पिडब्ल्यू is equal to हाम्रो 15%, यानि कि तपाईँको एमएआरआर भने चाहिँ हाम्रो 15% दिएको छ, त्यो नै चाहिँ हाम्रो आई हुने भयो। यहाँनिर पिडब्ल्यू 15% भयो त, 15% is equal to चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँबाट जान्छौँ अनि सुरुमा यो नेगेटिभ भ्यालुहरू जुन चाहिँ छ नि, यो जुन चाहिँ हाम्रो इन्भेस्टमेन्ट गरेछ, इन्भेस्टमेन्टहरूलाई चाहिँ हामी सुरुमा क्यालकुलेट गर्छौँ। त्यसै गरेर हाम्रो पोजिटिभमा भने चाहिँ हाम्रो दुई टाइपको छ, एउटा भने चाहिँ हाम्रो एनुटी छ, अर्को भने चाहिँ हाम्रो सेल्भेज भ्यालु छ। अनि सुरुमा चाहिँ हाम्रो सेल्भेज भ्यालुलाई हाम्रो पोजिटिभहरूलाई चाहिँ हाम्रो जोडिसक्छौँ, त्यस पछाडि भने चाहिँ मात्रै हाम्रो एनुटी गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर मिस नहुन सक्छ अथवा अलिक सजिलो चाहिँ हुन्छ है त त्यो क्यालकुलेट गर्नुको लागि चाहिँ। हाम्रो सुरुमा भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 4000 छ है। 4000 यो भने चाहिँ माइनसमै जाने भयो, तलतिर जाने बित्तिकै हाम्रो माइनसमा भइहाल्यो। इन्भेस्टमेन्ट भने चाहिँ पनि माइनसमै हुन्छ, त्यही भएर चाहिँ हाम्रो माइनस के गर्नु पऱ्यो भन्दाखेरि हामीले पिडब्ल्यू निकाल्दैछौँ, यानि कि प्रेजेन्टमा चाहिँ हाम्रो सबै भ्यालुहरूलाई चाहिँ ल्याउने काम गर्दैछौँ। यो भनेको चाहिँ हाम्रो सुरु जेरोथ इयर भने चाहिँ हाम्रो जहिले पनि प्रेजेन्टमा पर्छ, प्रेजेन्टमा हुन्छ। त्यसै गरेर हाम्रो लास्टको इयरमा भने चाहिँ हाम्रो यो जुन चाहिँ भ्यालु हुन्छ त्यो भने चाहिँ हाम्रो जहिले पनि फ्युचरमै हुन्छ। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो भ्यालु त प्रेजेन्टमै भइहाल्यो, अब यो बाँकी भ्यालु भने चाहिँ हाम्रो यहाँनिर फ्युचरमा छ, फ्युचरलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रेजेन्टमा ल्याउने काम गर्छौँ। यो भने चाहिँ हाम्रो 4000 छ, अनि 4000लाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामी निकाल्दै गरेको भ्यालु भने चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु चाहिँ केबाट निकाल्छौँ भन्दाखेरि बाई के गर्नु पऱ्यो भने यो भने चाहिँ हाम्रो फ्युचर भ्यालु, सरी फ्युचर भ्यालु, फ्युचरलाई चाहिँ हाम्रो एफले डिनोट गरिन्छ। त्यो भने चाहिँ हाम्रो 15%मा गर्दैछौँ। अनि कति वर्ष यो भने चाहिँ हाम्रो यहाँबाट कति वर्ष छ भन्दाखेरि 3 इयर्स छ है त, 3 इयर्समा चलेर छ, त्यही भएर चाहिँ हाम्रो 3 लेख्छौँ। अब त्यस पछाडि के गर्छौँ भन्दाखेरि माइनस के छ भन्दाखेरि माइनस भ्यालु 4000 छ, निकाल्नुपर्ने भ्यालु भनेको चाहिँ प्रेजेन्ट भ्यालु छ। त्यस पछाडि केबाट निकाल्छौँ भन्दाखेरि फ्युचर भ्यालुबाट निकाल्दैछौँ। अनि त्यस सरी यहाँनिर 15% भयो। अनि यो वर्ष भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 6 इयर्स छ। त्यसै गरेर सिमिलरली के गर्छौँ भन्दाखेरि 4000 अनि त्यसपछि पी बाई एफ अनि 15 इयर्स 15% 9 इयर हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो नेगेटिभ भ्यालुहरू सबै लिइसक्यौँ है। त्यस पछाडि भनेको हाम्रो पोजिटिभ भ्यालु निकाल्छौँ। पोजिटिभ भ्यालु पनि सेम त्यही तरिकाले गर्ने। यहाँ चाहिँ हाम्रो के आउँछ भन्दाखेरि प्लस साइन आउँछ। प्लस के गर्नु पर्यो भन्दाखेरि 1000 गर्नु पर्यो सुरुमा। हाम्रो जहिले पनि हाम्रो सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि सेल्भेज भ्यालु चाहिँ पहिला लिइसक्छौँ। सेल्भेज भ्यालु लिइसकेपछि मात्रै हाम्रो एनुटी चाहिँ लिन्छौँ है त। तर हाम्रो जे सिमिलरली यसरी जाँदा नि केही चाहिँ फरक चाहिँ पर्दैन है त। अब त्यस पछाडि भनेको 1000 सेल्भेज भ्यालु छ सुरुमा। त्यस पछाडि भनेको हामी यो भने चाहिँ हाम्रो फ्युचर भ्यालु हो, तर निकाल्नु पर्ने प्रेजेन्ट भ्यालु छ, पिएफ भइहाल्यो। त्यस पछाडि भनेको 15% भइहाल्यो। अनि इयर भने चाहिँ हाम्रो 3 छँदैछ। यसरी नै चाहिँ हाम्रो यो पनि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर के सेम त सेम यति भ्यालु सेम आउँछ, यहाँनिर के चेन्ज हुन्छ भन्दाखेरि 6 इयर चेन्ज हुन्छ, 9 इयर चेन्ज हुन्छ, 12 इयर चेन्ज हुन्छ, त्यति मात्रै हो यहाँनिर डिफ्रेन्ट। अब त्यस पछाडि बाँकी रहेको भ्यालु भने चाहिँ हाम्रो के छ भन्दाखेरि एनुटी भ्यालु छ। एनुटी चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि तपाईँको एनुटी भनेको हाम्रो कति छ भन्दाखेरि 1000 रुपिज रहेछ। एनुटी भ्यालु भने चाहिँ हाम्रो 1000 छ। त्यस पछाडि भनेको निकाल्नुपर्ने भ्यालु भनेको पी भइहाल्यो। त्यसपछि केबाट निकाल्दैछौँ भन्दाखेरि एनुटी भयो। त्यस पछाडि भनेको हाम्रो 15% भइहाल्यो। अनि त्यस पछाडि यो टाइम चाहिँ जुन चाहिँ छ नि, यो एनुटी भने चाहिँ हाम्रो फर्स्ट इयरदेखि कहाँसम्म जान्छ भन्दाखेरि 12 इयरसम्म जान्छ, यानि कि 12 वर्षसम्म चाहिँ एनुटी प्रत्येक वर्ष आउँछ। यो चाहिँ भनेको कन्टिन्यू छ, त्यही भएर चाहिँ हामी डाइरेक्ट के गर्छौँ भन्दाखेरि 12 इयर भनेर चाहिँ लेख्छौँ। यो चाहिँ हाम्रो एकैचोटि आउँछ है त, त्यही भएर चाहिँ हाम्रो 12 इयर लेखेको नै चाहिँ हाम्रो यहाँनिर लेखेको छ। यो भने चाहिँ हाम्रो यसरी छ है त। यहाँनिर जुन चाहिँ हाम्रो नोटेसनहरू छ, यो नोटेसन चाहिँ नभुलाउनु होला, यो चाहिँ मिस्टेक पनि नगर्नु होला। यो विशेष गरेर हेर्ने भनेको टिचरहरूले हेर्ने पनि यही नै है त। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हाम्रो इक्वेसन 1 मान्छौँ। अब त्यस पछाडि भनेको फर्मुला लाउनु पर्ने हुन्छ। फर्मुला त अब प्रत्येकमा लाउँदै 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 गयो भने चाहिँ हाम्रो यत्रो लामो हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि डाइरेक्ट फर्मुला चाहिँ लेख्ने काम गर्छौँ। सुरुमा हाम्रो भ्यालु भने चाहिँ हाम्रो के को चाहिएको छ भन्दाखेरि पिएफको छ, पी is equal to एफको छ। हामीसँग फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि एफ is equal to पीको छ। यो भने चाहिँ 1 प्लस आईको पावरमा एन छ। यसलाई चाहिँ हाम्रो भ्यालु निकाल्नु पर्ने भने चाहिँ हाम्रो पीको भ्यालु हो नि त, त्यही भएर चाहिँ हाम्रो यो भ्यालु चाहिँ हाम्रो डिभाइडमा यता लगाइदिन्छौँ, यानि कि P is equal to F by के गर्छौँ भन्दाखेरि 1 प्लस आईको पावरमा एन राखिदिन्छौँ। यो फर्मुला लेखिदिन्छ एउटा। अर्को भने चाहिँ हाम्रो के छ भन्दाखेरि एनुटीबाट निकाल्नु पर्ने छ। यो भने चाहिँ हाम्रो P is equal to A छ। यो चाहिँ हाम्रो डाइरेक्ट फर्मुला छ। यो भने चाहिँ हाम्रो के हो भन्दाखेरि थर्ड फर्मुला हो। थर्ड फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि 1 प्लस आईको पावरमा एन माइनस 1 डिभाइडेड के हुन्छ भन्दाखेरि आई हुन्छ। त्यस पछाडि भनेको हाम्रो यहाँ 1 प्लस आईको पावरमा एन हुन्छ। यही फर्मुला चाहिँ हाम्रो लेख्ने काम गर्छौँ। यो फर्मुला लेखिसकेपछि चाहिँ के गर्छौँ भन्दाखेरि फ्रम इक्वेसन 1 गर्छौँ। फ्रम इक्वेसन 1बाट चाहिँ के गर्छौँ भन्दाखेरि यो फर्मुला जुन चाहिँ हुन्छ फर्मुलामा चाहिँ हामी भ्यालु मात्रै राख्ने काम गर्छौँ। सुरुमा भने चाहिँ 4000 भइहाल्यो, त्यसपछि भनेको माइनस 4000 आयो। अनि पिएफको फर्मुला भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यो एफ बाई के हुन्छ, एफ भनेको हाम्रो फ्युचर वर्थ भनेको चाहिँ हाम्रो 4000 छँदैछ। त्यस पछाडि तलमा भने चाहिँ 1 प्लस के गर्नु पऱ्यो भन्दाखेरि 0.15 भनेको आई भइहाल्यो। एन भनेको चाहिँ हाम्रो 3 इयर्स भयो, यहाँबाट 3 इयर्स आयो। सिमिलरली के गर्नु पऱ्यो भन्दाखेरि अर्को भने चाहिँ हाम्रो 4000 फ्युचर भ्यालु छँदैछ। त्यसपछि भनेको 1 प्लस 0.15 भइहाल्यो, त्यसको पावरमा 6 भयो। त्यस्तै गरेर चाहिँ हाम्रो जे होस् यो फर्मुलामा चाहिँ हामी डाइरेक्ट यहाँनिर भ्यालु लगाउने काम मात्रै गर्छौँ, अरू केही पनि होइन। अनि यो लास्टमा क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि तपाईँको माइनसमा आएछ, माइनस रु 2515 रुपियाँ आउँदो रहेछ। प्रोजेक्ट ए को एनालाइसिस भइसक्यो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो प्रोजेक्ट बी को एनालाइसिस गर्दैछौँ। प्रोजेक्ट बीमा पनि सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्यास फ्लो डायग्राम बनाउनु पर्यो। क्यास फ्लो डायग्राम बनाइसकेपछि भने चाहिँ सेम तरिकाले प्रेजेन्ट वर्थ निकाल्छौँ। प्रेजेन्ट वर्थ निकालिसकेपछि भने चाहिँ हाम्रो कम्पेरिजन गर्छौँ। यो क्यास फ्लो डायग्राम बनाउँदा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यही ठ्याक्कै अघिकै जस्तो के गर्नु पर्यो भन्दाखेरि 12 इयरको सुरुमा हाम्रो 12 इयरको यसरी जानु पर्यो, 0th इयरबाट सुरु गरेर 12 इयरसम्म जानु पर्यो। सुरुमा भने चाहिँ हाम्रो इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो कति छ भन्दाखेरि प्रोजेक्ट बीको 6000 छ। अनि त्यस पछाडि भनेको प्रोजेक्टको लाइफ भनेको चाहिँ यसको कति छ भन्दाखेरि 4 वर्षको छ। त्यही भएर चाहिँ हाम्रो 1 2 3 4 4मा चाहिँ हाम्रो यहाँनिर फेरि पनि के गर्छौँ भन्दाखेरि यहाँनिर इन्ड हुन्छ। यहाँनिर प्रोजेक्ट इन्ड भइसकेपछि भने चाहिँ हाम्रो 12 वर्षसम्म जानुपर्ने छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर फेरि रिइन्भेस्टमेन्ट गर्छौँ, फेरि पनि इन्भेस्टमेन्ट गर्छौँ। त्यो भने चाहिँ हाम्रो 6000 हुन्छ। फेरि पनि के गर्छौँ भन्दाखेरि 4 वर्षको पिरियड भने चाहिँ हाम्रो 8 वर्षमा चाहिँ फेरि इन्भेस्टमेन्ट गर्ने काम गर्छौँ। 8 वर्षबाट चाहिँ हाम्रो डाइरेक्ट 12 इयरमा भयो। 12 इयर पछि भने चाहिँ हाम्रो प्रोजेक्ट नै सकियो है। त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि यसको चाहिँ यहाँनिर सेल्भेज भ्यालु दिएको छ। सेल्भेज भ्यालु भने चाहिँ हाम्रो जहिले पनि केमा आउँछ भन्दाखेरि इन्ड इयरमा आउँछ। यो भने चाहिँ हाम्रो 15,000 छ हो, यो कि 1500 हो, ठिकै छ, 15,000 नै रहेछ है, 15,000 रहेछ। त्यस पछाडि भनेको हाम्रो जे होस् इन्ड इयरमा आउँछ। प्रत्येकको चाहिँ हाम्रो 4 वर्ष, 8 वर्ष, त्यसै गरी हाम्रो 12 वर्षमा चाहिँ हाम्रो सेल्भेज भ्यालु आउँछ। त्यस पछाडि एनुटी निकाल्ने भने चाहिँ हाम्रो कसरी हो भन्दाखेरि तपाईँको बेनिफिटलाई मात्रै निकाल्छौँ। बेनिफिट मात्रै भने चाहिँ हाम्रो पहिला के गर्छौँ भन्दाखेरि यो एनुअल रिभेन्यूबाट चाहिँ के घटाउँछौँ भन्दाखेरि एनुअल एक्सपेन्सेसलाई घटाउँछौँ, त्यहाँबाट चाहिँ हाम्रो एनुटी आउने काम गर्छौँ। एनुटी भने चाहिँ हाम्रो 1300 आउँदो रहेछ प्रत्येक, यसरी चाहिँ हाम्रो एनुटीलाई देखाउँछौँ। यो भने चाहिँ हाम्रो सिएफटी भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो प्रेजेन्ट वर्थ निकाल्नु पऱ्यो। प्रेजेन्ट वर्थ निकाल्दाखेरि चाहिँ हामी पहिला के गर्छौँ भन्दाखेरि यो माइनस भ्यालुहरूलाई चाहिँ सुरुमा गर्छौँ, त्यस पछाडि मात्रै हाम्रो पोजिटिभ भ्यालुहरूलाई चाहिँ क्यालकुलेट गर्छौँ है त। यहाँनिर माइनस भने चाहिँ हाम्रो 6000 भइहाल्यो, माइनस 6000, यो भने चाहिँ हाम्रो फ्युचर वर्थ भयो। हामीले निकाल्दैछौँ चाहिँ के हो, प्रेजेन्ट वर्थ हो। त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ यो फ्युचर वर्थलाई प्रेजेन्ट वर्थमा। त्यो कन्भर्ट गर्नुको लागि चाहिँ हामी के छ फर्मुला भन्दाखेरि यहाँनिर फर्मुला पनि अघि भर्खर देखाइहाल्यौँ है, पी अनि यो जस नोटेसन हो, नोटेसन चाहिँ हाम्रो सजिलै छ, त्यस्तो समस्याको कुरा भएन। जस यहाँनिर अब क्यालकुलेट गरेर चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि तपाईँको लास्टमा रु 11,938 रुपियाँ आउँदो रहेछ। यो भने चाहिँ हाम्रो पोजिटिभमा आयो, त्यही भएर हाम्रो कम्पेरिजन गर्नुपर्ने हुन्छ। रिजल्ट चाहिँ के गर्छौँ भन्दाखेरि पिडब्लुबी चाहिँ पिडब्लुए भन्दा ज्यादा भयो, त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्क्लुजनमा select project B with higher PW, यानि कि प्रेजेन्ट वर्थ भ्यालु चाहिँ हाम्रो बीको ज्यादा छ, त्यही भएर चाहिँ हाम्रो प्रोजेक्ट बीलाई चाहिँ सेलेक्ट गर्ने काम गर्छौँ। त्यसै गरेर हाम्रो अर्को न्युमेरिकल पनि छ। यहाँनिर क्वेसनले के भनेको छ भन्दाखेरि make a selection from the following mutually exclusive alternatives भनेर भनेको छ। यहाँनिर हाम्रो अल्टरनेटिभ भने चाहिँ हाम्रो ए र बी दिएको रहेछ, त्यस पछाडि भनेको हाम्रो डाटाहरू पनि दिएकै छ। अनि युजफुल लाइफ भने चाहिँ हाम्रो 6 इयर र 8 इयर्स दिएको रहेछ। सुरुमा हामी के गर्छौँ भन्दाखेरि तपाईँको स्टडी पिरियड निकाल्छौँ। स्टडी पिरियड भने चाहिँ हाम्रो एलएमसी निकाल्ने काम गर्छौँ। त्यो भने चाहिँ हाम्रो 6 र 8 को एलएमसी निकाल्छौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 2 गर्छौँ, 2ले डिभाइड गर्छौँ। 2ले डिभाइड गर्दाखेरि भने चाहिँ हाम्रो 3लाई 6लाई 3 भयो, त्यसपछि हाम्रो 8लाई 4 भयो। फेरि पनि 2ले गर्छौँ, यो भने चाहिँ 3लाई केही भाग जाँदैन, त्यही भएर चाहिँ हाम्रो 3 को 3 भयो। अनि 4लाई भने चाहिँ हाम्रो 2 पल्ट जान्छ। त्यस पछाडि भनेको फेरि पनि 2ले गर्छौँ, 2ले गर्दाखेरि भने चाहिँ यसलाई केही हुँदैन, त्यही भएर चाहिँ हाम्रो 3 को 3 अनि यसलाई चाहिँ 1 हुन्छ। अब त्यस पछाडि भने चाहिँ हाम्रो यतिलाई चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि मल्टिप्लाई गर्ने काम गर्छौँ। मल्टिप्लाई गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 24 आउँछ। 2 2 जा 4 भयो, 4 2 जा 8 भयो, 8 3 24 भयो। त्यही नै चाहिँ हाम्रो यहाँनिर 24 इयर्स आएको हो। अब त्यस पछाडि भनेको हाम्रो प्रोजेक्ट चाहिँ कतिपल्ट रिपिट हुन्छ भनेर चाहिँ निकाल्नुको लागि के गर्छौँ भन्दाखेरि 24लाई प्रोजेक्ट ए को इयर्स भनेको चाहिँ हाम्रो 6 छ, त्यही भएर चाहिँ हाम्रो 24/6 गर्दा 4 टाइम्स भयो। त्यसै गरेर हाम्रो के हुन्छ भन्दाखेरि प्रोजेक्ट बी चाहिँ 24/8 भयो, त्यो भने चाहिँ हाम्रो 3 टाइम्स रिपिट भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो एनालाइसिस गर्नु पऱ्यो। एनालाइसिस गर्ने भने चाहिँ हाम्रो सेम तरिकाले अघिकै जस्तो गर्नु पऱ्यो। यहाँनिर सिएफटी बनाउनु पऱ्यो। सिएफटी बनाउँदाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 0देखि स्टार्ट भएर 24 इयर्ससम्म चाहिँ हाम्रो जान्छ प्रोजेक्ट रन हुने भनेको। अनि त्यसपछि भनेको प्रोजेक्ट ए भने चाहिँ हाम्रो कति वर्षको छ भन्दाखेरि 6 इयरको मात्रै हाम्रो यहाँनिर छ। 6 इयरमा इन्ड हुन्छ भने चाहिँ हाम्रो 6 इयरमा नै के गर्नु पऱ्यो भन्दाखेरि इन्भेस्टमेन्ट पनि गर्नु पऱ्यो फर्दर प्रोजेक्टलाई स्टडी गर्नुको लागि। त्यही भएर चाहिँ हाम्रो यहाँनिर इन्भेस्टमेन्ट गऱ्यो, यो भने चाहिँ हाम्रो 4,50,000 रहेछ। त्यस पछाडि भनेको हाम्रो फेरि पनि हाम्रो इन्भेस्टमेन्ट गर्ने टाइम भने चाहिँ हाम्रो कतिमा हुन्छ भने चाहिँ 12 वर्षमा हुन्छ। त्यसै गरेर हाम्रो 18 वर्षमा हुन्छ, बाँकी लास्टमा भने चाहिँ हाम्रो सकि नै गयो। अब त्यसपछि भनेको हाम्रो स्याल्भेज भ्यालुको सुरुमा गरौँ। स्याल्भेज भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 25,000 दिएको रहेछ। त्यो भने चाहिँ हाम्रो जहिले पनि इन्ड अफ the project हुन्छ, त्यो भएर चाहिँ हाम्रो 6 इयरमा इन्ड हुन्छ भने चाहिँ हाम्रो यहाँनिर 25,000 यहाँनिर आउँछ। फेरि त्यस पछाडि भने 12 वर्षमा आउँछ, त्यसै गरेर 18 वर्षमा आउँछ, त्यसै गरेर हाम्रो 24 वर्षमा चाहिँ 25-25 हजारको स्याल्भेज भ्यालु आउँछ। अब त्यस पछाडि भनेको हाम्रो एनुटी निकाल्नुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको एनुअल रिभेन्यू जुन चाहिँ हाम्रो यहाँ माथि दिएको छ, एनुअल रिभेन्यू भने चाहिँ हाम्रो 22,000 छ। त्यसै गरेर हाम्रो एनुअल एक्सपेन्स भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 7,450 रुपियाँ छ। त्यो भने चाहिँ हाम्रो 22,000 माइनस यति यो एमाउन्ट 7,450 गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 14,550 आउँछ। यो भने चाहिँ हाम्रो प्रत्येक वर्ष आउँछ। त्यो भने चाहिँ हाम्रो कति हो भन्दाखेरि फर्स्ट इयरदेखि लास्ट इयर भने चाहिँ हाम्रो 6 इयरसम्म जान्छ भने चाहिँ हाम्रो यहाँ यति 6 वर्ष चाहिँ हाम्रो एनुटी आउने काम गर्छौँ। सिमिलरली के गर्छौँ भन्दाखेरि यहाँ पनि अर्को प्रोजेक्टमा पनि यही प्रोजेक्टमा अर्को फर्दर रन गर्दाखेरि चाहिँ हाम्रो यो इयरबाट यो इयरसम्म आउँछ। यो चाहिँ हाम्रो यसरी सबैको देखाइदिने, यो चाहिँ हाम्रो सिएफटी भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो पिडब्लु निकाल्ने काम गर्छौँ। त्यो भने चाहिँ हाम्रो प्रेजेन्ट वर्थ निकाल्छौँ। प्रेजेन्ट वर्थ भने चाहिँ हाम्रो जहिले पनि यो सिएफटीमा हेर्दाखेरि जेरोथ इयरमा भएको इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो यो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँको प्रेजेन्ट भ्यालुमा नै हुन्छ, प्रेजेन्ट वर्थ नै हुन्छ। त्यसपछि बाँकी रहेको जति पनि एमाउन्टहरू यतापट्टि छ त्यो भने चाहिँ हाम्रो फ्युचरमा हुन्छ। बाँकी रहेको जस्तो हाम्रो एनुटी भने चाहिँ हाम्रो एनुटी पनि फ्युचरमा नै हो होइन, जे होस् हाम्रो यहाँनिर एनुटीबाट पनि प्रेजेन्ट वर्थलाई निकाल्ने काम चाहिँ गर्छौँ है त। सेम तरिकाले यहाँनिर सुरुमा चाहिँ हाम्रो यो नोटेसन चाहिँ यसरी चाहिँ हाम्रो यसरी यसरी निकालेको फर्मुला चाहिँ हाम्रो यसरी भएको भनेर चाहिँ देखाउनु चाहिँ पर्यो है त। सुरुमा के छ भन्दाखेरि चार सरी यो भनेर चाहिँ हाम्रो पिडब्लु नै हुन्छ सुरुको भ्यालु, अनि त्यसपछि अगाडि अर्को भनेर चाहिँ हाम्रो फ्युचरमा हुन्छ, यसलाई चाहिँ हाम्रो फ्युचरबाट चाहिँ प्रेजेन्टमा ल्याउने काम गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो पी बाई एफ अनि 10% यो भने चाहिँ हाम्रो आई छँदैछ, 6 इयरमा छ। त्यसै गरेर हाम्रो चेन्ज हुने भनेको अर्को भने चाहिँ हाम्रो 12 इयर मात्रै हाम्रो चेन्ज हुन्छ। त्यसै गरेर हाम्रो 18 इयर्सको पनि भयो। जस हाम्रो सिमिलरली के गर्छौँ भन्दाखेरि पी भ्यालु चाहिँ हाम्रो योभन्दा अगाडिको प्रोजेक्ट जसरी निकाल्छौँ। यहाँनिर भ्यालु भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि तपाईँको भनेपछि क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो यति भ्यालु आयो। त्यसै गरेर हाम्रो प्रोजेक्ट बीको पनि हाम्रो एनालाइसिस गर्छौँ। प्रोजेक्ट बीमा पनि हाम्रो सेम तरिकाले सुरुमा सिएफडी बनाउँछौँ। सिएफडी बनाइसकेपछि भने चाहिँ हाम्रो भ्यालु क्यालकुलेट गर्ने काम मात्रै हो, जस्ट भ्यालु क्यालकुलेट गर्छौँ। त्यसपछि भने चाहिँ हाम्रो भ्यालु चाहिँ यहाँनिर कति आउँछ भन्दाखेरि 8,53,892 रुपिज आयो भने माइनसमा आएको छ, यो पनि माइनसमा आएको छ। त्यसै गरेर हाम्रो प्रोजेक्ट ए को चाहिँ कति आएको थियो भन्दाखेरि 7,68,493 रुपिज चाहिँ आएको थियो, त्यो पनि माइनसमा आएको थियो। अब त्यसपछि हाम्रो रिजल्ट चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको पिडब्लुए चाहिँ हाम्रो के हो भन्दाखेरि लेस देन के छ भन्दाखेरि पिडब्लुबी छ। अनि कन्क्लुजनमा भने चाहिँ हाम्रो सेलेक्ट के गर्नु पर्यो भन्दाखेरि प्रोजेक्ट एलाई गर्नु पर्यो, so as to reduce loss, यानि कि तपाईँको दुईवटै नेगेटिभ भ्यालु आएको छ, यानि कि दुइटै चाहिँ घाटामा जाँदो रहेछ। घाटामा पनि कति चाहिँ घाटा गएको छ भन्दाखेरि तपाईँको कम्पेरिजन गर्ने हो, कुन चाहिँ कम घाटा जान्छ त्यसलाई चाहिँ प्रोजेक्ट चाहिँ सेलेक्ट गर्नु पर्यो। यानि कि तपाईँको अहिलेलाई प्रोजेक्ट बी भने चाहिँ हाम्रो माइनस 8 लाख समथिङ समथिङ आएको छ। त्यसै गरेर हाम्रो प्रोजेक्ट ए भने चाहिँ हाम्रो 7 लाख समथिङ आएको छ। अनि घाटामा पनि सबैभन्दा बढी गएको भने चाहिँ हाम्रो यो हो नि त, 8 लाख घाटा गएको हो, यो भने चाहिँ हाम्रो 7 लाख गएको हो। त्यही भएर चाहिँ हाम्रो प्रोजेक्ट एलाई चाहिँ सेलेक्ट गर्छौँ ताकि हाम्रो लस चाहिँ अलिकति कम होस् भनेर चाहिँ यो लेख्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हामी को टर्मिनेटेड एजुम्सनको नुमेरिकल गर्छौँ। यस पछाडि भनेको आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, बाई बाई।